संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम नमः शिवाय। गौतम ऋषिले एक दिन आफ्ना गाईहरू बोकेर, गाईहरू लाखौँ लाख गाईहरू थिए, ती गाईहरूलाई चराउँदै चराउँदै यो महाभारत श्रृङ्खलाबाट चाहिँ नि आउँदै हुनुहुन्थ्यो। अब आउँदा आउँदै यो ठाउँमा आइपुग्नु भएछ गाईहरूलाई लिएर। अनि यो ठाउँमा आइसकेपछि के भएछ भने एउटा गाई माथिबाट लडिछन्। यहाँ त भिर थियो पहिला, यो केही पनि बनेको थिएन, उतिखेर भिर थियो, त्यो माथिबाट खसिछन् गाई। खसेपछि यहाँ तल आएर गाईको देहावसान भएछ। शिवजीको तपस्या गर्नुभएछ ऋषिले। अनि शिवजी तुरन्त प्रकट भएर मलाई यस्तो गौहत्या लाग्यो, यो गौहत्याको पाप कसरी मोचन गरौँ भगवान् भनेर सोद्धाखेरि शिवले गङ्गाजीको आराधना गर भन्नुभएछ। धेरै वर्ष तपस्या गरिसकेपछि एक दिन एक रात गङ्गाले दर्शन दिनुभएछ। रातमा गङ्गाजी निक्लेर तिम्रो तपस्या सफल भयो, म तिमी भएको ठाउँमा आइपुगेँ, ल अब तिम्रो गौहत्या चाहिँ नि मोक्ष हुन्छ भनेर त्यहाँबाट गङ्गा अन्तर्ध्यान हुनुभएछ। ऋषिलाई के शिवजीलाई त्यहाँ स्थापना गरेर सिद्धेश्वर भनेर नाउँ राख्नुभएछ शिवजीलाई। मेरो हजुरको उपदेशले मेरो तपस्या सफल भयो, भगवान् शिव भनेर सिद्धेश्वर भनेर चाहिँ नि त्यहाँ शिवजीको स्थापना गरेर राख्नुभयो। अनि त्यही सँगसँगै गङ्गाको पनि स्थापना गर्नुभयो, गङ्गा पनि। अनि त्यही समयदेखि गङ्गा र शिवको उत्पत्ति त्यो ठाउँमा भएको छ। अब यो हाम्रो चाहिँ नि देवताका गुरु बृहस्पति, ऊ बृहस्पति अस्ताउनुपर्छ यो मेला लाग्नलाई। त्यो भाद्र 1 गते हुन्छ, भाद्र महिनामै हुन्छ, हेर्नुहोस् है। त्यो बेलामा अहिले अस्त भइरहेछन्। त्यही भएर सम्पूर्ण देवदेवताहरू चाहिँ नि कहीँ पनि पूजा हुँदैन यो समयमा बाहिर, यो मन्दिरदेखि बाहेक, मन्दिरको नित्य पूजादेखि बाहेक अरू धार्मिक कार्य केही पनि हुँदैन बाहिर। यो बेलामा सबै देवदेवताहरू यहीँ आएर बस्छन्, स्नान गरेर यहीँ नुहाएर बस्छन्। यो भएर यो 12-12 वर्षमा पर्न आउँछ यो सिंह अस्त भन्ने, अघि पछि पर्दैन। त्यही भएर यसको महत्त्व बढी छ।